आज हामी क्लास 9को अभ्यास 1.3.3 भन्ने अभ्यास चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले यही अभ्यासको चाहिँ 1.3.2, 1.3.1हरू अनि अगाडि अगाडिको एक्सर्साइजहरू अनि पछाडिको एक्सर्साइजहरू पनि हामीले हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानलमा रहेको छ होइन, त्यो पनि चेकआउट गर्न सक्छौ। र अनि तिमीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैनौ भने सब्सक्राइब गर। अब हामी चाहिँ आज 1 नम्बरबाट सोल्युसन गर्न गइरहेका छौँ 1.3.3 को। यो चाहिँ हाम्रो अनुक्रम र श्रेणी भन्ने पाठको चाहिँ 1.3.3 एक्सर्साइज हो। यो चाहिँ तेर्सो एक्सर्साइज हो होइन। अब यसमा चाहिँ हामीलाई के के भनेको छ त भन्दा मैले सबभन्दा अगाडि अनुक्रमको परिभाषा लेख्नुहोस् भनेर दिएको छ होइन। अनुक्रमको परिभाषा हामीले अगाडि लेखेको जस्तो लाग्छ मलाई, तर पनि यहाँ भनेको छ होइन। ए नम्बरमा हेर त, अनुक्रमको परिभाषा लेख्नुहोस् भनेको छ। अब यहाँ चाहिँ के हुन्छ त भन्दा अनुक्रमको चाहिँ परिभाषा भनेको कस्तो हो त भन्दा कुनै सङ्ख्याहरूको समूहलाई एउटा निश्चित नियममा राखिएको छ भने उक्त नियमअनुसार राखिएको फलनलाई अनुक्रम भनिन्छ भनेर लेख्न सक्छौ तिमीहरूले। अब अनुक्रम भनेको तिमीहरूले बुझ्यौ होला। अनि अनुक्रममा लेख्दा चाहिँ हामीले के गर्नुपर्छ भन्दा कमामा लेख्नुपर्ने हुन्छ। कमा कमा दिएर चाहिँ अनुक्रममा लेख्नुपर्ने हुन्छ है त। ए नम्बरको भइसकेको छ। त्यस्तै बी नम्बरमा अब अनुक्रम श्रेणीको एक्सर्साइज भएर कारण मैले यो भनिदिइरहेको छु है त, अलिअलि बुझ्नुपर्ने कुरा हुन्छ नि। यहाँ पनि यस्तो खालको एक्जाममा क्वेसन आउन सक्छ, परिभाषा दिनुहोस् भनेर। त्यस्तै बी नम्बर भएर अनुक्रम र श्रेणीबीच भिन्नता देखाउनुहोस् भनेको छ। अब अनुक्रम भनेको कुनै खास क्रममा मिलाएर राख्न सकिने होइन समूहलाई अनुक्रम भनिन्छ होइन। अनुक्रमका चाहिँ सदस्यहरू एकपछि अर्को गर्दै मिलाई क्रम कमा दिई क्रममा मिलाएर छुट्याएर राख्नुपर्छ। जस्तै 1, 8, 17, जस्तै मैले अहिले भनेको थिएँ तिमीहरूलाई कमामा राख्नुपर्छ है। अब अनुक्रममा व्यक्त गरोस् भनेर चाहिँ एक्जाममा क्वेसन सोधिन सक्छ, त्यस्तो आयो भने चाहिँ हामीलाई कमामा व्यक्त गर्नुपर्ने हुन्छ है त। मैले अनुक्रमको भनिदिइसकेको छु। अब श्रेणीमा हेर, श्रेणीमा चाहिँ के हुन्छ त भन्दा अब अनुक्रमकै अर्को शब्दमा पनि भनेको छु मैले होइन। अब श्रेणीको बारेमा पनि अलिकति बुझ। कुनै अनुक्रममै भएका सदस्यको बिचमा योगहरू चिन्ह प्लस माइनस प्रयोग गरिने अभिव्यञ्जक नै श्रेणी भनिन्छ है त। अनुक्रममै के गर्ने त भन्दा प्लस माइनसहरू राखेर चाहिँ गर्ने। जस्तै अब 2 प्लस 6 प्लस त्यस्तोहरू हुन्छ नि यहाँ, जस्तै 1 प्लस 5 प्लस 25 प्लस 20 125 लेखेको छ। त्यस्तै खालको ऊ चाहिँ के हो त भन्दा अनुक्रम नै हो। यो त एउटा अभिव्यञ्जक हो, अनुक्रमको एउटा अभिव्यञ्जक हो। त्यो चाहिँ के हो त भन्दा श्रेणी हो है त। मैले यहाँ 2 नम्बरबाट अब सोल्युसन गरेको छु होइन एक्सर्साइजको चाहिँ। तल दिएका मध्ये कुन कुन अनुक्रममा कुन कुन श्रेणी हुन् पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ मैले भनेको कुरा अनुसार चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै अब यो ए नम्बरमा हेर त, यहाँ कमामा दिएको छ होइन। अनि पछाडि बीमा नम्बरमा पनि के छ, कमा कमामा छ, डिभाइडमा छ, कमा कमामा छ। त्यस्तै सी नम्बरमा पनि हामीलाई यसरी दिएको छ, प्लसमा दिएको छ होइन। अन्त पछाडि डी नम्बरमा पनि हामीलाई यसरी दिएको छ। अनि ई नम्बरमा पनि कमा कमा छुट्याएर यसरी दिएको छ। अनि एफ नम्बरमा हेर्दा प्लसमा दिएको छ। अनि जी नम्बरमा पनि प्लसवालामा दिएको छ है त। अब हाम्रो यहाँ अनुक्रम चाहिँ के के हो त भन्दा ए भनेको हाम्रो कमा कमा दिएको छ, त्यस कारण बी हाम्रो कमा कमामा दिएको छ। त्यस्तै यो सी कमा कमा दिएको छैन होइन, त्यस कारण अन्त पछाडि डी हाम्रो अनुक्रम हो, त्यस्तै ई हाम्रो अनुक्रम हो है त। यसरी मैले ए बी अनि पछाडि डी र ई चाहिँ हाम्रो अनुक्रम भएका छन्। अनि श्रेणी चाहिँ के के भन त, सी भनेको यो प्लसवाला सी भइसकेको छ, यो ऊवाला यस्तो राखेर देखाएको चाहिँ हाम्रो अनुक्रम श्रेणी भइसकेको छ। अनि त्यस्तै यो प्लसवाला श्रेणी भयो होइन। त्यस्तै अर्को एउटा प्लस जीको चाहिँ अर्को एउटा प्लसवाला श्रेणी भएको छ है त। यसरी मैले श्रेणी र अनुक्रम छुट्याएको छु। इक्जाममा सोध्न नै सक्छ यस्तो खालको क्वेसन, 1 नम्बर खाले है त। अब 3 नम्बरमा हेर, तल दिएका अनुक्रमसँग सम्बन्धित श्रेणीलाई चिन्ह प्रयोग गरी देखाउनुहोस् भनेको छ। यस्तो चिन्ह प्रयोग गरी देखाउनुहोस् भनेको छ। अब चिन्ह कसरी प्रयोग गर्ने म सिकाइहाल्छु। ए नम्बर हामीलाई यस्तो क्वेसन दिएको छ। त्यस्तै हामीलाई सबभन्दा पहिला अब टी1 पत्ता लगाउनुपर्छ यहाँ होइन। अब हेर, यस्तो पत्ता लगाउने बेला चाहिँ मैले योभन्दा अगाडिको एक्सर्साइज भनेको थिएँ, यस्तो खालको क्वेसनहरू दियो भने चाहिँ हामीले सबभन्दा पहिला डिफ्रेन्स डी पत्ता लगाएर अनि टिएन भन्ने फर्मुलामा चाहिँ A plus N minus 1 into D राखेर चाहिँ त्यो एउटा टिएनको चाहिँ एउटा खालको फर्मुला यस्तो खालको एउटा निकाल्नु पर्ने हुन्छ होइन, एउटा फर्मेट निकाल्नु पर्ने हुन्छ। अनि यो फर्मेटमा आधारित भएर चाहिँ हामीले यो निकाल्नु पर्ने हुन्छ है। अनि लास्टमा हामीले यो निकालेका छौँ अनि यो निकालेका छौँ, यो भनेको यही हो। अनि पछाडि लास्टमा मैले के गरेको छु भन्दा यसलाई अब यसमा सम्बन्धित श्रेणी चाहिँ के हुन्छ त भन्दा हेर त, यहाँ मैले गरेको छु। अब 3n minus 1 दिएको छ। अनि लास्टमा के भयो त हाम्रो 2 प्लस, यो हेर त, 2 plus 5 plus 8 plus 8 11 plus 20 14 भयो। अनि पछाडि हाम्रो यहाँ कति दिएको थियो हेर त, यहाँ अझै हामीलाई दिएको थियो, यता छ होइन। अनि पछाडि 17 पछाडि यहाँ अब डट डट दिएर 20 दिएको छ। त्यस कारण अब 17 पछि 20 भएको छ होइन, 14 पछि 17 पछाडि 20 भएको छ। अनि कतिवटा छ हेर त यहाँ, 1 2 3 4 5 6 7वटा छ हो किन, 7वटा छ। अनि यहाँ मैले कसरी लेखेको छु हेर त, 1 2 3 4 5 6 7वटा लेखेको छु है त। यसरी मैले गरेको पत्ता लगाएको छु 17 अनि पछाडि 20 अनि अन्त मैले यो T1 T2 3 4 T5 T6 T7 जोड्दाखेरि चाहिँ कति भएको छ त भन्दा यो यति आएको छ भनेर देखाएको हो यो। अब हेर यो 7 भनेको चाहिँ के हो त भन्दा यो सङ्ख्या हो, नम्बर चाहिँ 7सम्म छ। अनि सुरु चाहिँ कहाँबाट भएको छ हेर त, एन चाहिँ एक नम्बर एकबाट सुरु भएको छ एन चाहिँ। अन्त पछाडि यसरी पत्ता लगाउन सक्छौँ है त। यसरी गरेको मैले। अन्त फेरि यो फर्मुला चाहिँ यो फर्मुला यहीँ ल्याएर राखेको हो है त। अब तिमीहरूले यो गर्न चाहिँ कसरी जान्नु पर्यो त भन्दा हामीले सबभन्दा पहिला कतिवटा समूह कतिवटा नम्बर छ त्यहाँ लेख्ने सबभन्दा माथि चाहिँ। अन्त पछाडि टिएन भनेर यसरी लेख्ने। अन्त पछाडि लास्टमा चाहिँ कहाँबाट सुरु भएको छ, एन इक्वल चाहिँ कति नम्बरबाट चाहिँ त्यो हाम्रो फर्मेट अनुक्रम चाहिँ कतिबाट सुरु भएको छ त्यो चाहिँ लेख्ने है त। त्यति गर्ने हो, त्यति गाह्रो छैन यो चिन्हमा देखाउने। बी नम्बरमा नै यसरी दिएको छ भनेपछि अब हामीले के गर्ने त भन्दा 1 2 3 4 5 6वटा दिएको छ। अब यसमा नै हामीले सबभन्दा पहिला ऐन फरक गरेको जस्तै डिफ्रेन्स डी निकाल्ने, अन्त पछाडि ए टिएनको formula A N minus one into D गर्ने होइन, A plus N minus one into D गर्ने, अन्त पछाडि निकाल्ने है। अन्त पछाडि त्यहीमा चाहिँ राख्ने है त, यो त्यहीमा राख्ने हो। जस्तै अब के आउने छ त भन्दा हाम्रो ए स्क्वायर आउने चाहिँ होइन, ए स्क्वायर इन्टु वान आउँछ जस्तो हो, उता मैले गरेको छु होइन। जस्तै यहाँ मैले निकालेको छु यो आयो होइन, हाम्रो यो टिएन इक्वल यो आएको छ। अन्त पछाडि हामीले लास्टमा के गर्ने त भन्दा सातवटा पद यो थाहा थियो हामीलाई, सातवटा पद थाहा थियो भनेपछि यो यसमा राखिदियो। अन्त पछाडि 7 राखेको यहाँ। अन्त पछाडि एन अब एकबाट सुरु भएको कि कतिबाट तिनबाट सुरु भएको भने एन इक्वल टु 3 लेख्नुपर्छ, तर यहाँबाट अब एकबाट सुरु भएको त्यही भएर एन इक्वल टु 1 भयो है त। यसरी गर्न सक्छौ तिमीहरूले, यो पनि भइसकेको छ। त्यस्तै सी नम्बरमा हामीले एवाला फर्ममा दिएको छ भनेपछि यो अलिकति गाह्रो जस्तो लाग्ला, तर पनि यो भने सहिलो हुन्छ। हेर यहाँसम्म पनि मैले के गर्छु त भन्दा सबभन्दा पहिला त्यसरी निकाल्ने हो भने त यो फर्मुलामा निकाल्ने हो, यो फर्मुला यो निकाल्ने हो, अन्त पछाडि गर्ने हो होइन। जस्तै यहाँ पहिलो पद T1 भनेको ए माइनस वान छ होइन, यसको पावर 1 भएको छ। त्यस्तै T2 भनेको ए माइनस टूको पावर 2 भएको छ। यो बराबर गरेको हो मैले यहाँनिर हेर त यो गरेको छ। यो कसरी निकाल्ने भन्दा त डी इक्वल टू गर्ने, अन्त पछाडि डी इसको डिफ्रेन्स निकाल्ने, अनि ए टिएन निकाल्ने अनि गर्ने है त। त्यसरी गर्ने। अन्त पछाडि योवाला यो राख्ने, यो चिन्ह कसरी राख्ने त भन्दा कतिसम्म छ यो कतिवटा पद छ त्यो हेर्ने। यहाँ हेर हाम्रो 14सम्म छ, त्यस कारण यहाँ माथि 14 लेखेँ। अन्त पछाडि टिएन इक्वल टू गर्ने, अनि कतिबाट सुरु भएको छ एक नम्बरबाट सुरु भएको भनेपछि एकबाट लेख्ने है त। सी नम्बर भइसकेको छ, 4 नम्बरमा आइसकेका छौँ। अब यो चाहिँ अनि चाहिँ हामीले त्यस्तोमा राख भनेको थियो। अब यहाँ चाहिँ अब के गर्ने त भन्दा हामीले त्योबाट चाहिँ मान पत्ता लगाउने है त, त्यो चिन्हबाट चाहिँ मान पत्ता लगाउने भनेर थाहा पाउनु पऱ्यो। अब ए नम्बरमा यस्तो क्वेसन दिएको छ भनेपछि यहाँ के हेर त तिनवटा छ यो पद चाहिँ। पछाडि यहाँ कतिबाट सुरु भएको छ हेर त, यहाँ अलिकति देखेको रहन्छ होइन, ए तलपट्टि देखेको छ, एकदेखि सुरु भएको रहेछ, थ्री एन रहेछ है त। अब हेर तिनवटा पद छ भनेपछि त हामीलाई थाहा भइहाल्यो थ्री एन भनेको छ भनेपछि त अब यो थ्री एन भनेको चाहिँ के हो त भन्दा हामीले निकाल्थ्यौँ नि टिएन इक्वल भनेर निकाल्ने त यो थ्री एन हो, त्यो त्यहाँ निकालेको थ्री एन यो चाहिँ हो। अनि एकबाट चाहिँ सुरु भएको छ भनेपछि अब सबभन्दा पहिला थ्री इन्टु वान गर्ने, अनि प्लस फेरि थ्री इन्टु टू गर्ने, अनि प्लस थ्री इन्टु थ्री गर्ने, अनि एन्सर कति आउँछ त्यो लेख्ने है त। एन्सर त्यसरी लेख्ने हो। भनेपछि यहाँ तिनवटा पद छ, तिनसम्म जाने है त, यसरी गर्ने। अनि त्यसरी बी नम्बरमा नि हेर यो चिन्ह दिएको छ, माथिपट्टि 4 दिएको छ, लास्टमा 1 दिएको छ भनेपछि यहाँ चारवटा पद रहेछ यो अनुक्रममा। त्यो पछाडि एकबाट सुरु भएको रहेछ, अनि हामीलाई चाहिँ यो चाहिँ हामीलाई फर्मेट दिएको रहेछ है त। अनि पछाडि यहाँ अब के गर्ने भन्दा हेर त थ्री इन्टु वान माइनस वान गर्ने होइन, फेरि प्लस थ्री इन्टु टू माइनस वान गर्ने, अन्त फेरि प्लस त्यसै थ्री इन्टु थ्री माइनस वान गर्ने, त्यस्तै प्लस थ्री इन्टु फोर माइनस वान गर्ने, यसरी गर्ने है त। कसरी भयो यो एनको ठाउँमा 1 2 3 4 चाहिँ फेरि यो यहाँ चारवटा दिए भएको कारणले चाहिँ 1 2 3 4 राख्नु पऱ्यो है त। एनको ठाउँमा 1 2 3 4 राख्नु पऱ्यो हो, बुझ्यो होला। सी नम्बरमा हेर अर्को त्यस्तै छ हाम्रो यहाँ हेर त के दिएको छ अब चाहिँ सिक्स नम्बरसम्म छ। त्यसै सुरु चाहिँ 3 नम्बरबाट 3बाट भएको छ होइन। अन्त पछाडि एन स्क्वायर प्लस वान चाहिँ फर्मेट दिएको छ है त। अब एन स्क्वायर ठाउँमा के राख्ने छ भने तपाईँले हेर 3 राख्ने छ भने तपाईँले होइन, अन्त पछाडि 4 राख्ने, अन्त पछाडि 5 राख्ने, अनि 6 राख्ने है त। सो तपाईँले मैले यहाँ 3 राखेको छु, 3 राखेको छु हेर 3को स्क्वायर भएको छ। त्यस्तै 4 राखेको 4को स्क्वायर भएको छ, 5 राखेको छु 5को स्क्वायर र 6 राखेको 6को स्क्वायर है। यहाँ 3बाट सुरु भइसकेपछि 3 नै लेख्नु पऱ्यो, फेरि 3 नलेखेर 4बाट सुरु लेख्लौ तिमीहरूले, एक्जाममा बिग्रिहाल्छ। फेरि 3बाट यहाँ 3 लेखेको छ भने 3बाटै सुरु गर्नु पऱ्यो, 6 लेखेको छ भने 6सम्म पुऱ्याउनु पऱ्यो है। त्यसरी गर। अनि यहाँ जतिसम्म दिएको छ त्यतिसम्म गुणन गर्दै जानु पऱ्यो, एनको ठाउँमा त्यति राख्नु जानु पऱ्यो यो माथिपट्टिको चाहिँ। अनि पछाडि यहाँ 3 भनिसकेपछि त 3वटा ऊ हुनु पऱ्यो है त, 3बाट चाहिँ यहाँ यो चाहिँ सुरु, यो चाहिँ अन्त्य है त। यसरी बुझ। सी नम्बरको भइसकेको छ, लास्ट एन्सर हेर्दा 90 आएको छ। त्यस्तै अब 4 नम्बरमा डी नम्बरमा नि हेर्दा के दिएको छ त भन्दा 4वटा पद छ हाम्रो, त्यस्तै हाम्रो एकबाट सुरु भएको छ, अनि यो चाहिँ हाम्रो फर्मेट भयो है त। अब सबभन्दा पहिला यहाँ दुइटैमा एन, दुइटै एनमा ठाउँमा चाहिँ 1 राख्नुपर्ने हुन्छ सबभन्दा पहिला। अनि पछाडि जोड्दै जोड्दै 2 राख्दै एनको ठाउँमा 2 राख्दै, अनि फेरि त्यो डिभाइडमा फेरि त्यो तलपट्टिको तलपट्टि ठाउँमा फेरि 2 राख्दै यो दुइटै एनमा राख्नुपर्ने हुन्छ होइन। यहाँ गरेको छु, तिमीहरूले हेरेर सकिहाल्छु। लास्टमा एन्सर 2/3 आएको छ है त। अनि यसरी बुझ्यो तिमीहरूले यो डी नम्बरको यसरी गरेको छ, दुईपट्टि राख्नुपर्ने हुन्छ होइन, एउटापट्टि मात्रै राखेर फेरि तलपट्टि चाहिँ तिमीहरूले यहाँ माथिपट्टि 1 राख्ने, तलपट्टि चाहिँ 2 राख्ने गर्दै लौ, त्यसो चाहिँ हुँदैन, मिल्दैन है, बिर्गिन्छ। त्यस कारण चाहिँ यहाँ माथिपट्टि 1 राखेको छ भने तलपट्टि 1 नै राख्नुपर्छ एउटै ठाउँमा है त। त्यसरी गरेर डी नम्बरमा भइसकेको छ। यसरी हामीले डी नम्बरको चाहिँ गरेर आज क्लास 9को चाहिँ अनुक्रम र श्रेणीको चाहिँ एक्सर्साइज 1.3.3 को चाहिँ सोल्युसन गरेर सकाइसकेका छौँ। यदि तिमीहरूलाई हाम्रो भिडियो राम्रो लागिरहेको छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्छौ। अर्को भिडियोमा चाहिँ हामी अर्को यो यसको अर्को एक्सर्साइज भनेको अब अर्को च्याप्टर छ होला सायद, त्यो एक्सर्साइज लिएर आउनेछौँ। भिडियो लास्ट टाइम सबैजनालाई धन्यवाद।